नमस्कार, म टोड्के हिल रिसोर्टबाट म भिम शेरचन र हामीले यो टोड्के हिल रिसोर्टलाई यो इनिसियल स्टेजमा भएको कारणले गर्दाखेरि यसलाई प्रमोसन गर्नुपर्छ भनेर काठमाडौँदेखि कलाकार समूह छन्दे लगायत सबैजना आउनुभएको छ। यहाँ क्याम्पसका शिक्षकहरू पनि आउनुभएको छ र हाम्रो यहाँ दयारामजी पनि आउनुभएको छ। त्यो मेन उद्देश्य भनेको यो टोड्के रिसोर्टलाई प्रमोसन गर्ने हो र यो टोड्के रिसोर्टमा चाहिँ यो 2400 मिटर हाइटमा पर्दछ। यहाँनिर स्वर्गद्वारी आश्रम, टोड्के हिल र मालिकाधुरी, तातोपानी कुण्ड, गलेश्वर र यहाँ विभिन्न किसिमको ऊहरू रमणीय दृश्यहरू छन्। र यहाँ अहिले धौलागिरी जाने एउटा धौलागिरी बेस क्याम्प जाने एउटा मेन स्टेसन यो हो र यहाँबाट गुरिल्ला ट्र्याक पनि छ र यहाँ पदमार्गहरू पनि छ र यहाँ चाहिँ जापानिजहरूले धौलागिरी चढेको भएर यहाँ धौलागिरीमा अब जापानिजहरूले यो धौलागिरी पदमार्गलाई प्रमोसन गर्नुपर्छ भनेर योभन्दा 4 महिना पहिला चाहिँ जापानिजहरू आफै हेलिकप्टर लिएर आएका पनि यहाँ उदाहरणहरू छन्। त्यस्तै गरी यहाँ चाहिँ अब हामीले हिमाल भन्ने हो भने दर्जनौँ हिमाल मानापाथी गुर्जादेखि लिएर धौलागिरी अन्नपूर्णदेखि लिएर माछापुच्छ्रेसम्म यहाँ चाहिँ देखिन्छ। विशेष गरेर यो रमणीय ठाउँ हो र यहाँ हामीहरूले अहिले चाहिँ यो वरपरका छिमेकी गाउँहरूमा अर्ग्यानिक खुवाउने हाम्रो प्रयास हो र अहिले चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। यहाँका किसानहरूले बालीहरू लगाउन् र त्यो प्रडक्टहरू हामी कहाँ लिएर आएर बेचुन् र हामीले चाहिँ अर्ग्यानिक खुवाउने चाहिँ हाम्रो एउटा प्रण गरेका छौँ। र हामी अहिले यो टोड्के रिसोर्ट खोल्नमा नेपाल सरकारले 2072 सालमा एउटा टोड्के भनेर एउटा पर्यटन क्षेत्र भनेर उसले घोषणा गर्यो। तर त्यसको साथसाथै नेपाल सरकारले अब गरिदिनु पर्ने बाटोको धेरै समस्याहरू छन्। बाटो यहाँ 4-5 ठाउँबाट आउँछन्। बेनी झी टोड्के र बेनी वाखे टोड्के र बेनी पूर्णगाउँ टोड्के र बेनी कुँ टोड्के, यी बाटाहरू छन्। तर बर्खाको समयमा धेरै समस्या हुन्छ र योलाई बर्खामा समेत आउने गरी बाटो कुनै एउटा बाटो बनाइदिनु भयो भने यहाँ टुरिस्टहरू फ्लो म्याक्सिमम् बढ्छ र नेपाल सरकारको थिम्स नै कृषि र पर्यटनले मात्रै देशको भविष्य राम्रो बन्छ भन्ने नेपाल सरकारको उद्देश्यलाई परिपूर्ति गर्दा हामी यहाँ काठमाडौँ बसेर पनि जन्म चाहिँ हाम्रो यही एरियामा हो। हामी काठमाडौँ बसेर पनि हामी चाहिँ आफू जन्मेको थलोलाई केही विकास गर्नुपर्छ भनेर हामीले एउटा झिनो प्रयास गरेर यो रिसोर्टहरू खोलेका छौँ। विशेष गरेर हामीले आन्तरिक टुरिस्टलाई प्रमोसन गर्न खोजिरहेका छौँ र अहिले भिजिट 2020 भनेर जुन नेपाल सरकारले ल्याएको अवधारणा छ त्यसलाई उजागर गर्दै हामी बेनीमा एउटा हाम्रो कार्यालय छ र काठमाडौँमा छ र सकेसम्म हामीले भिजिट 2020लाई प्रमोसन गर्न लागिरहेका छौँ। र के अरे लोकल टुरिस्टहरू कसरी आउने, किन आउने भन्ने कुरामा चाहिँ साँच्चीकै म्याग्दीवासीहरूले यो ठाउँ पर्यटक क्षेत्र घोषणा नेपाल सरकारले गरिदिइसकेको र यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ भनेर हाम्रा म्याग्दीवासीका साथीहरूको एउटा ठुलो चाहिँ आस्थाको केन्द्र बनेको छ र यति मात्रै नभएर यसले अरू ठाउँहरूलाई पनि उजागर गर्दैछ। अहिले हामीले यो त पहिलो चरण हामीले यो रिसोर्ट 10वटा एट्याच बाथरुम र तातो पानी, चिसो पानी र यहाँ चाहिँ एउटा रुम, गेस्टहरूको लागि रुम पनि बनाएका छौँ। यो भिआइपी रुम भनेर हामीले दिएका छौँ र यहाँ बुकिङ गरेर एक दिनको लागि हामीले चाहिँ फ्री अफ कस्टमा दिने गरेका छौँ। र यहाँ हाम्रो भावी योजना अहिले चाहिँ यो जुन किसिमको संरचनाहरू बनेको छ यो पक्कै पनि काफी होइन। हामीले भावी सेकेन्ड स्टेपमा हामीले चाहिँ यहीँ लोकल जसरी यहाँको चिजहरू पाउँछ, जे चिज पाउँछ त्यहीबाट बनाउने चाहिँ हाम्रो भावी योजना छ र यसलाई अब केही समय लाग्ला। अब टोड्के हिलको रिसोर्टको तर्फबाट भन्नुपर्दाखेरि हामीले विशेष गरेर अर्ग्यानिक, यहीँ लोकल अर्ग्यानिकलाई प्रमोट गरेका छौँ। त्यो गर्दाखेरि यहाँको आर्थिक स्थिति पनि प्रमोट हुन्छ र यसले गर्दाखेरि यहाँको जनताहरूलाई पनि केही राहत हुन्छ। र सेकेन्ड, नेपाल सरकारले नै नेपाल सरकारकै थिम्स अनुसार पर्यटन र कृषि नै देशको लागि सम्भाव्य हो भनेर उजागर गरेका कारणले हामी पनि एउटा समूह चाहिँ यसरी लागेका छौँ। र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो ठाउँमा आइदिनु हुन म विनम्र अनुरोध गरेर यहाँको के छ कसो छ भनिदिनु हुन, सुझाव दिनु हुन म अनुरोध गर्दछु।